सुकुटी त अनि कहिले चाहिँ खाइसक्नु यत्रो?
पर्यटकहरू आएको आएकै गर्छ, घुम्ने मान्छेहरू होइन। कति दिन थाम्ला र यो त?
यो खाजा कि नाकामा जानु।
होस् गर है सोल्टिनी तुम्बा तानेको छु भन्दै जाने त होला नि अब घर होइन भान्जा?
हो मामा, हो ल।
यसरी तुम्बा खै हुँदैछ। कस्तो छ भान्जा?
एकदम मिठो, एकदम गुलियो।
प्योर छ नि, यो अन्दाजी कति महिनाको होला जस्तो लाग्यो तिमीले एकचोटि तान्दाखेरि टेस्ट पायो नि?
खै टेस्ट पाउँदाखेरि त मामा यो त निकै साल पछाडिकै होला हौ।
8-9 वर्ष अगाडि आउँदाको गुफा पोखरी र अहिलेको गुफा पोखरी कस्तो के फरक पायो?
धेरै फरक छ, बाटो पनि धेरै बनिएको रहेछ।
पहिले त थिएन है यस्तो बाटोहरू,
बाटो यस्तो थिएन नि, हामी हिँडेरै आएको त्यो बेला 7 घन्टा हिँडेर आएको।
हिँडेर 7 घन्टा हिँड्दा खुट्टा दुखेन?
त्यो अब बिर्सिसकियो त्यो बेला कुन कुन के जोसमा थियो होइन।
कुन जोसमा हिँड्ने थियो होइन? ल यसरी तुम्बा खाने कार्यक्रम भइरहेछ आज चाहिँ हाम्रो नास्ता होइन।
कडा आउँदो रहेछ।
कस्तो छ तुम्बा?
सन्तोष नगदाउनु थुमा चाहिँ
नखाने अरे नानी,
एकदम कडा छ, मिठो छ।
मुखमा पोलोहरू। तिमी पनि खाऊ त कस्तो छ तुम्बा? खोइ भाइहरू खोइ त आइपुग्यो नि त तुम्बा भिजिसक्यो। कस्तो बबालै हो?
बबाल कडा पो रहेछ, मिठो।
बुनु कुन ठाउँबाट?
म दमक झापा।
दमक झापाबाट।
हजुर हजुर,
फर्स्ट टाइम हो गुफा पोखरी? कस्तो लागिरहेको छ यो ठाउँ घुम्दाखेरि?
एकदम राम्रो लागिरहेको छ।
यो ठाउँको सबैभन्दा सुन्दर पक्ष के रहेछ?
म मजाले घुम्नै पाएको छुइनँ, अब घुमेर भन्छु।
हो र? यो पोखरी छ नि जुन गुफा पोखरी, यो पोखरी चाहिँ कस्तो लाग्यो?
हजुर, एकदम राम्रो।
भेरी गुड, अच्छा छ।
अच्छा छ,
सबैभन्दा गुफा पोखरीको सबभन्दा मन पऱ्यो के चाहिँ ल भन?
मलाई त यही पोखरी हो मामा।
पोखरी? पोखरी मात्रै?
पोखरी यो डाँडा काँडा होइन, यहाँको समय भन्दा चाहिँ मौसम चिसो हावा एकदम खानु पाइने रहेछ, त्यति खुसी।
मौसम खुसी एकदम। साथीहरू नमस्ते, सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म लगायत भाइ बहिनीहरू गुफा पोखरी भन्ने ठाउँमा घुम्न आएका छौँ। यो ठाउँ चाहिँ पर्यटकको हिसाबले एकदमै सुन्दर छ। यहाँ एउटा सुन्दर पोखरी छ। सुन्दर पोखरी हामीले यहाँ अगाडि देख्न सकिन्छ। त्यसै गरी यहाँबाट चाहिँ एकदमै सुन्दर हिमालहरू पनि देख्न सकिन्छ है साथीहरू। ल यति नजिक देखिन्छ यहाँबाट हिमालहरू होइन, नजिकै छ नि त, नजिकै यो डाँडादेखि पारी हिमाल देखिन्छ भने यो चाहिँ गुफा पोखरी बजार होइन। गुफा पोखरी चाहिँ यो क्षेत्र, यो जुन वरिपरि कम्पाउन्ड गरिएको भाग छ, यो चाहिँ गुफा पोखरी है। ल गुफा पोखरी यस्तो छ, निकै राम्रो छ। यसरी हामी भाइ बहिनीहरू चाहिँ आज चाहिँ घुम्न आएका छौँ। ल कस्तो छ गुफा पोखरी तपाईँहरूलाई म देखाउँछु। यहाँबाट चाहिँ गुफा पोखरीको सुन्दर दृश्य। भाइ
हजुर,
तिमी त कतिचोटि आयो अरे? फर्स्टचोटि त होइन नि होइन?
मेरो आजको सेकेन्ड टाइम।
Second time.
आजभन्दा 8-9 वर्ष अगाडि आएको थिएँ।
8-9 वर्ष। 8-9 वर्ष अगाडि आउँदाको गुफा पोखरी र अहिलेको गुफा पोखरी कस्तो के फरक पायो?
धेरै फरक छ, बाटो पनि धेरै बनिएको रहेछ।
पहिले त थिएन है यस्तो बाटोहरू,
बाटो यस्तो थिएन नि, हामी हिँडेरै आएको त्यो बेला 7 घन्टा हिँडेर आएको।
हिँडेर 7 घन्टा हिँड्दा खुट्टा दुखेन?
त्यो अब बिर्सिसकियो त्यो बेला कुन कुन के जोसमा थियो होइन।
कुन जोसमा हिँड्ने थियो होइन? त्यतिखेर यसरी यो पोखरीलाई पुरै कम्पाउन्ड गरेको थियो?
यस्तो थिएन, पोखरी पनि यति ठुलो थिएन।
थिएन है।
अहिले चाहिँ धेरै संरक्षण गरेको रहेछ, धेरै परिवर्तन पाएँ मैले।
किनभने वरिपरि चाहिँ नि एउटा स्टिल रेलिङ पनि लगाएको रहेछ।
पहिलाभन्दा धेरै फरक पाएँ मैले।
त्यस पछाडि यसरी बाहिर पछाडि अझै लास्टमा फेरि अर्को वाल पनि यसरी उठाइएको छ। पानी चाहिँ अलिकति सुकेको हो कि जस्तो पनि देखिन्छ है। हो अलिक खडेरी।
अब हिउँद सिजन भएर होला सायद।
यसरी पर्यटकहरू चाहिँ नि यो ठाउँमा पनि आइराख्नु हुने रहेछ। र यो माथि कुहिरो लागेको ठाउँ यो चाहिँ मेन्सियम डाँडा है। त्यो मेन्सियम डाँडा चाहिँ अब के भन्ने निकै सुन्दर छ। त्यो ठाउँबाट चाहिँ धेरैवटा जिल्ला धेरैवटा ठाउँहरू देख्न सकिन्छ। तर अहिले चाहिँ त्यो डाँडा ठ्याक्कै कुहिरोले छेलेको छ। र यस्तो छ गुफा पोखरी है। तपाईँहरूलाई म गुफा पोखरी भरिसक भित्र गएर देखाउने छु अहिले। यो चाहिँ गुफा पोखरी बजार है। यस्तो छ बजार चाहिँ यहाँभित्र। यसरी बजारभित्र बजार एरिया चाहिँ यसरी ढलाई बाटो, एकदम दर्बिलो ढलाई बाटो बनाएको देख्न सकिन्छ। यस्तो छ। यहाँबाट चाहिँ तपाईँ ताप्लेजुङ जाने बाटो, यो बाटो चाहिँ ताप्लेजुङ जाने बाटो है। र गुफा पोखरीको प्रवेशद्वार चाहिँ यस्तो रहेको छ र म भित्र गएर गुफा पोखरी नजिकैबाट तपाईँहरूलाई देखाउनेछु। तपाईँहरू पनि घुम्न आउनु होला, निकै सुन्दर छ यो ठाउँ होइन। चिसो चिसो मौसम छ, तर भरिसक खुला आकाश भएको बेला तपाईँहरू आउनुहोला। बादल लागेको बेला आउनुभयो भने तपाईँले यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्न पाउनुहुन्न, किनभने चिसोको कारणले पनि र राम्रो पनि देखिँदैन अनि ढुम्म मौसममा होइन। ल यस्तो छ है गुफा पोखरी। ल
फोटोसोटो राम्रो राम्रो खिचौँ त।
भरि नै पोखरी
तर त माछा पनि
बारीको माछा बोकेर मान्छे
बिहान उठेर आएको थियो, राति जाने त्यतिकै सुत्यो।
ल यो साइडबाट तपाईँहरूलाई देखाउँछु म। र गुफा पोखरी पूजा गर्ने मन्दिर पनि छ, पोखरी छ, मन्दिर पनि छ यहाँ है। ल अहिले चाहिँ होइन, म त पहिले पनि आएको थिएँ गुफा पोखरी र यसरी कम्पाउन्ड गरिएको थिएन है। अनि यो कम्पाउन्डभित्र चाहिँ यसरी अहिले चाहिँ लालीगुराँसको बिरुवाहरू पनि रोपेको रहेछ। यो सिजनमा चाहिँ यो लालीगुराँस फुल्दाखेरि पोखरीको साइडमा निकै सुन्दर देखिन्छ। यसरी वरिपरि चाहिँ नि होइन स्टिल रेलिङ लगाएर एकदमै संरक्षण गरिएको पाइयो होइन। यो ठाउँ निकै राम्रो छ। गुराँस हो गुराँस, यो सबै रोपेको एकदम। यो चाहिँ सिजनमा चाहिँ मजा फुल्छ होइन, राम्रो देखिँदछ। ल यस्तो छ गुफा पोखरी। ल पानी निकै छ है, गहिरो पनि होला है, यो त गहिरो छ नि। ल एकदमै यो गुफा पोखरी छेउमा रहेको एउटा लालीगुराँसको बिरुवा जुन यो चाहिँ एकदमै भाइरल छ क्या। प्रायः जसो गुफा पोखरी घुम्न आउनेले त्यो ठाउँमा चाहिँ गएर एउटा न एउटा फोटो खिचेका हुन्छन् होइन। त्यसैले पनि यो अधिकांश गुफा पोखरी घुम्न आउने व्यक्तिहरूले चाहिँ फोटो खिच्ने ठाउँ यो गुराँसको फेदमा बसेर होइन। अहिले त नेपालको झन्डा पनि राखिएको रहेछ। निकै राम्रो छ, निकै राम्रो छ, निकै राम्रो छ। यसरी बजार छेउमा गुफा पोखरी होइन। यसरी पर्यटकहरू चाहिँ आज पनि निकै सङ्ख्यामा चाहिँ आएर दृश्य अवलोकन गरिराख्नु भएको छ। उहाँ सरहरू एकदम फोटो खिचिराख्नु भएको छ होइन। ल यस्तो छ गुफा पोखरी। तपाईँहरू पनि घुम्न आउनु होला एकदम। कुन ठाउँबाट चाहिँ यो भिडियो हेरिराख्नु भएको छ, गुफा पोखरी आउने सोच अनि मनसाय बनाउनु भएको छ भने बाटो राम्रै छ अहिले होइन। हिउँदोको बेला, बर्खामा चाहिँ एकदमै गाह्रो होला। अहिले हिउँदोमा चाहिँ आउन सकिन्छ, सहजै रूपमा मोटरसाइकलमा पनि आउन सकिन्छ, ठुलो गाडीमा पनि आउन सकिन्छ। राम्रो छ अहिले हिउँदोमा चाहिँ गुफा पोखरी घुम्नको लागि है। ल यो डाँडा, यो ढुङ्गामाथिबाट चाहिँ यस्तो देखिन्छ गुफा पोखरी। ल ल हेर्नुहोस् है, असाध्यै राम्रो। अझै चाहिँ मानिसहरू है घुम्न आउनेहरूको अहिले निकै भिड देख्न सकिन्छ। यसरी घुम्न आइराख्नु भएको छ कहाँ कहाँबाट हो होइन। विदेशी पर्यटकहरू पनि आइराख्नु भएको छ। मेरो सेतो न सेतो मान्छे है, सायद यो पोखरी हेर्नकै लागि विदेशी पर्यटकहरू पनि आज चाहिँ आएको छ गुफा पोखरी हेर्नलाई है। ल एकदम सुन्दर पोखरी छ यस्तो डाँडामा है। यो लगभग यो 2900 मिटरको चाहिँ हाइटमा भन्ने कुरा छ है, समुद्री सतहबाट यति हाइटमा होइन, यति अग्लो डाँडामाथि यस्तो सुन्दर पोखरी होइन, निकै रमाइलो हुन्छ है यस्तो हुँदाखेरि। कसरी पानी यहाँ जमिरहेको होला होइन, जस्तो पनि त फिल हुन्छ नि त।
अनि अब यसको यो पोखरीको विशेषता यो चाहिँ गुफा पोखरी। ल यसरी चाहिँ नि होइन भाइ बहिनीहरू चाहिँ घुम्ने कार्यक्रम भइरहेको छ गुफा पोखरी होइन। ल तिमीलाई आज कस्तो लाग्यो गुफा पोखरी?
थाहा कान्द्रे लाएर पो धान
राम्रो लाग्यो।
पहिलोचोटि आएको हो?
हजुर, म फर्स्टचोटि आएको हजुर।
फर्स्टचोटि? पहिलोचोटि आउँदाखेरि गुफा पोखरी एकदम मन पर्यो।
मन पर्यो, राम्रो लाग्यो।
के मन पर्यो यसको यहाँ गुफा पोखरीको सबैभन्दा?
पोखरी राम्रो लाग्यो, मौसम राम्रो लाग्यो,
पोखरी राम्रो लाग्यो? यहाँको मौसम हावापानी कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो? ल ठिक छ।
ठाउँ चाहिँ एकदमै लेक क्या, एकदमै लेक।
लेक है, अब यहाँ त चौरी पाउँछ नि त।
याकहरू चौरीहरू पाउने ठाउँ रहेछ।
मेरो फोन ब्यागमा हालिदिनुहोस्,
जो
भन्छ
ब्यागमा हालिदिनुहोस्।
कस्तो लाग्यो?
के हो भने आज गुफा पोखरी घुमेको कस्तो?
एकदम भेरी गुड अच्छा
भेरी गुड, अच्छा छ।
अच्छा छ।
सानो
सबैभन्दा गुफा पोखरीको सबभन्दा मन पऱ्यो के चाहिँ ल भन?
मलाई त यही पोखरी हो मामा।
पोखरी? पोखरी मात्रै?
पोखरी यो डाँडा काँडा होइन, यहाँको समय भन्नु चाहिँ मौसम चिसो हावा एकदम खानु पाइने रहेछ, त्यति खुसी।
मौसम खुसी एकदम। तिमीलाई के मन पर्यो?
मलाई सबै मन पर्यो।
यहाँको मौसम पनि मन पर्यो
अहिले यहाँ घाम आएको छ, घाम झन् मन पर्यो, तातो घाम आएको छ चिसो मौसममा।
हो? जस गुफा पोखरी आउने जो कोही सबैलाई पनि यो ठाउँ चाहिँ असाध्यै मनपर्छ, किनभने यहाँको भौगोलिक बनावट होइन, यति अग्लो डाँडामाथि बिचमा एउटा पोखरी, अनि त्यस पछाडि अब यहाँको खुल्ला मौसम होइन, घाम लागेको बेला त असाध्यै सुन्दर ठाउँ छ क्या। अनि यहाँको हावापानी त्यस्तै होइन, गर्मी पनि ज्यादा छैन, ठिक्क गर्मी होइन, सरर बतास चलेको छ, एकदम रमाइलो ठाउँ छ। तपाईँहरू पनि यो ठाउँ घुम्न आउनु होला गुफा पोखरी है, एकदम बबल रमाइलो ठाउँ छ।
घुम्न आउनु होला, एकदम राम्रो समय छ।
ल यो एकदम भाइरल रुखको छेउमै नै सबैजना यो रुखमा चाहिँ गएर चाहिँ एकदम झुम्मिहाल्छन्, किनभने यो ठाउँ नै त्यस्तो छ क्या। एकदम सबैजना यहाँ फोटो खिच्ने होइन यताउता। ल रमाइलो छ। उता एउटा ग्रुप चाहिँ पुरै त्यहाँ फोटो खिचिराखेको छ, राम्रो छ। ल बुनु कुन ठाउँबाट?
म दमक झापा।
दमक झापाबाट।
हजुर हजुर,
फर्स्ट टाइम हो गुफा पोखरी? कस्तो लागिरहेको छ यो ठाउँ घुम्दाखेरि?
एकदम राम्रो लागिरहेको छ।
यो ठाउँको सबैभन्दा सुन्दर पक्ष के रहेछ
म मजाले घुम्नै पाएको छुइनँ, अब घुमेर भन्छु।
हो र? यो पोखरी छ नि जुन गुफा पोखरी, यो पोखरी चाहिँ कस्तो लाग्यो?
हजुर, एकदम राम्रो।
एकदम राम्रो लाग्यो होइन पोखरी।
हजुर,
यो पोखरी संरक्षण समितिले अझै यो पोखरीमा के गर्दादेखि हुन्थ्यो जस्तो लाग्यो बहिनीले यो पोखरी चाहिँ नि अवलोकन गरिराख्दाखेरि, हेरिराख्दाखेरि?
मलाई खोइ मलाई त के लाग्यो थाहा छैन।
थाहै छैन। जस राम्रो छ होइन, राम्रो छ।
म मजाले घुमिसक्छु अहिले। हजुर
यो भिडियो हेर्न हुने दर्शक महानुभावहरूले पनि आउनु होला घुम्न भन्न चाहन्छ होइन बहिनी?
हजुर,
ल हस् त बहिनी।
हुन्छ।
हामी गुफा पोखरी जुन पोखरी क्षेत्र घुमिसकेर बाहिर आइसकेका छौँ गुफा पोखरी बजार होइन। ल यस्तो छ गुफा पोखरी बजार।
लु अनि के निङ्न
सुकुटी
के के छ नास्ता चाहिँ?
सुकुटी त अनि कहिले चाहिँ खाइसक्नु यत्रो?
मासु मात्रै
पर्यटकहरू आएको आएकै गर्छ घुम्ने मान्छेहरू होइन, कति दिन थाम्ला र यो त।
लु खाजा कि नाकामा चाल्नु लु।
ल गुफा पोखरीको होटल है, यहाँ चाहिँ खाजा नास्ता खाने कुरा भइरहेको छ।
सबै व्यवस्था छ, सबै छ। हिङ चाहिँ मागुछ नि
ल यसरी तुम्बा खाने कार्यक्रम भइरहेछ। आज चाहिँ हाम्रो नास्ता कस्तो छ तुम्बा?
यस्तो कडा आउँदो रहेछ। सन्तोष नगदाउँ
नखाने अरे नानी,
एकदम कडा छ, मिठो छ।
मुखमा पोलोहरू तिमी पनि खाऊ त, कस्तो छ तुम्बा?
साइला लकी
खोइ भाइहरू खोइ त आइपुग्यो नि त तुम्बा भिजिसक्यो। कस्तो बबालै हो
बबाल कडा पो रहेछ, मिठो
यो, पुरै खाइसक्यो भने त ढल्छ होला है आज मान्छे।
ढल्यो भने
ल यसरी खाजा नास्ता खाने कार्यक्रम भइरहेको छ गुफा पोखरीमा। अब चाहिँ हामी होइन खाजा नास्ता खाइसकेर फर्किने तयारीमा छौँ। कस्तो लागिरहेछ यहाँको नास्ता, यहाँको तुम्बा होइन?
सबै लोकल,
लोकल है,
लोकल भाले चिउरा, लोकल कोदोको तुम्बा एकदम मिठो छ।
लोकल भाले तुम्बा
जाडोमा एकदम मिठो,
मिठो है। र बनाउने भयो आज तिमीहरू गीत गाएर बाटोभरि हिँड्ने भयो होइन त।
आज त्यस्तै छ अवस्था।
होस गर है सोल्टिनी तुम्बा तानेको छु भन्दै जाने त होला नि अब घर होइन भान्जा?
हो मामा, हो ल
यसरी तुम्बा खै हुँदैछ। कस्तो छ भान्जा?
एकदम मिठो, एकदम गुलियो।
प्योर छ नि। यो अन्दाजी कति महिनाको होला जस्तो लाग्यो तिमीले एकचोटि तान्दाखेरि टेस्ट पायो नि?
खै टेस्ट पाउँदाखेरि त मामा यो त निकै साल पछाडिकै होला हौ।
निकै साल पछाडिको हो। भाइले खायो?
यो 6 महिना क्रसको हो।
तान त कस्तो छ आजको तुम्बा?
तर यो
जाडोको बारेमा त सबै थाहा हुन्छ।
नम्बर 1 एकदम फ्यान्टास्टिक,
फ्यान्टास्टिक।
अन्दाजी कति महिनाको होला?
धेरै राम्रो। यो त अब गेस गर्दाखेरि 6 महिनाभन्दा माथिकै होला।
यस्तो छ है, कडा है। आज यसले लट्ठै बनाउने भयो होइन
एकदम गुफा पोखरीको सम्झना कहिले नमेटिने रहेछ यो तोङ्बाले गर्दा।
यो तुम्बाले आज हो। ल यसरी खाजा नास्ता खाने कार्यक्रम भइरहेको छ र अब हामी खाजा नास्ता खाए पश्चात घर फर्किँदैछौँ है साथीहरू।